सम्पूर्ण मागहरू पुरा गरियो।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द, स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। डाक्टर गोविन्द केसी 16औं पटकको सत्याग्रहका लागि इलाममा अनसन बसेका छन्। उनको समर्थनमा देशभरि थुप्रै प्रदर्शनहरू भइरहेका छन्। तर नेपालको सबैभन्दा चर्चित र लोकप्रिय ब्यान्ड, जसले देश तथा विदेशमा एउटा छुट्टै नेपाली सङ्गीतको छाप छोडेको छ, हो त्यो ब्यान्ड नेपथ्य र नेपथ्यका अमृत गुरुङले स्टेजमा उभिएर हजारौं दर्शकको अगाडिपट्टिबाट गोविन्द केसीलाई तपाईँ साथ दिनुहुन्छ भनेर जब हजारौं दर्शकलाई प्रश्न गर्छन् अनि दर्शकले दिन्छौँ भनेपछि जुनसुकै सरकार आए पनि 16औं पटकसम्म अनसन बस्ने जुन अवस्था आएको छ, यो एकदमै दुःखद छ। नेपाल र नेपालीको स्वास्थ्यका लागि आमरण अनसन बसिरहनुभएका डाक्टर गोविन्द केसीलाई साथ दिउँ है भनेर भनेपछि दर्शकको गडगडाहट ताली रोकिँदैन। अमृत गुरुङले बारम्बार डाक्टर गोविन्द केसीका मागहरू सरकारले अहिलेसम्म पनि पूरा गर्न नसकेको प्रति चिन्ता व्यक्त गरिरहँदा दर्शकहरू पनि सँगसँगै चिन्तित देखिन्थे। हेर्नुहोस् यो भिडियो, यो पाँचथर जिल्लाको सदरमुकाम फिदिममा नेपथ्यको सन् 2019 को पहिलो सांगीतिक कार्यक्रमको भिडियो हो, जहाँ आउँदै गर्दा नेपथ्यका अमृत गुरुङले गोविन्द केसीलाई इलाम अस्पतालमै भेटेका थिए। उनले फेसबुकमा स्ट्याटस पनि लेखेका थिए र पाँचथर आइपुगेर हजारौं दर्शकको अगाडि उभिएर उनले भनेका छन्, गोविन्द केसीलाई साथ दिउँ है भनेर। कृपया पुरा भिडियो हेरिदिनुहोला। भिडियो हेरिसके पछाडि भिडियोको बारेमा तपाईँ आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सदैव नयाँ, फरक र रोचक कुरोहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ।
दर्शकहरू, देशमा शान्ति स्थापना भएको पनि धेरै वर्ष भइसक्यो। हामीले धेरै लडाइँहरू लड्यौँ, धेरै लडाइँहरू देख्यौँ, धेरै दुःख सुख भोग्यौँ र जहिले पनि जसले पनि के भन्छ, मिठो भाषण गर्छ जनता र देशको लागि भनेर, तर व्यवहारमा कहिले पनि लागू हुँदैन। देख्नुभएछ लागू भएको? देख्नुभएछ लागू भएको? द्वन्द्वको बेलामा दुवै पक्षबाट के भन्ने गर्थ्यो भन्दाखेरि यस्तो गर्नु, त्यस्तो नगर्नु, त्यस्तो गरिस् भने तँलाई यो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर बडो डर र त्रास अनि धम्कीको कुराहरू आउने गर्थ्यो लडाइँको बेलामा। अनि पछि आएर लडाइँ त सकियो, मिल्यो भनेर सबै हामीले स्वागत गर्यो, ल मिल्यो, हामी नेपालीहरू गजब भयो भन्यो। त्यसपछि आएर लोकमान सिंह कार्कीज्यूहरू आउनुभयो भने उहाँहरूले पनि भन्नुभयो तपाईँले जे पाए त्यही नबोल्नुहोस् भन्यो भने तपाईँलाई लगेर फेरि कारवाही हुनेछ, यस्तो धम्कीहरू आउनु लाग्यो। हिजोको दिनमा पनि धम्की आएको थियो, आज पनि आइरहेछ। र वर्तमान सरकारले पनि के गर्छ, एउटा सत्याग्रह गर्ने एउटा सन्त, एउटा ज्ञानी सत्याग्रही डाक्टर गोविन्द केसी, जो नेपालीहरूको स्वास्थ्य र शिक्षाको लागि भनेर 16औं पटक अनसन गर्दैछन्। लाज लाग्छ, धिक्कार लाग्छ। जुन सरकार आए पनि जहिले पनि के भन्छ, कुनै पनि उहाँसँग गरेको सम्झौताको कार्यान्वयन गरिँदैन। त्यही भएर इलाममा अस्ति आउँदाखेरि उहाँ इलाममा चाहिँ 16 अनसन बस्नुभएको रहेछ। भेटेँ, उहाँको दर्शन गरेँ, मलाई लाज लाग्यो कि म यो देशको नागरिक हुँ र 16 पटकसम्म सम्झौता गरेर अहिलेसम्म डाक्टर केसीसँग गरेको सम्झौता लागू गर्दैनन्। किन? तपाईँलाई डाक्टर केसीप्रति शङ्का छ? डाक्टर केसीप्रति शङ्का छ? छैन भने यो फिदिमको मञ्चबाट तपाईँ हामी सबैले अनुरोध गरौँ कि कृपया उहाँसँग भएको सम्पूर्ण कुराहरू अक्षरशः अक्षर अक्षरकोमा भएको, बुँदा बुँदामा भएको कुराहरूलाई, सम्झौतालाई कार्यान्वयन गरेर एउटा असल सरकारको चरित्र देखाइदिनु होला। डाक्टर केसीप्रति तपाईँको समर्थन छ? डाक्टर केसीप्रति तपाईँको समर्थन छ? मेरो पनि समर्थन छ।
को को कहाँबाट कस्तो दुःख गरेर कसरी कहाँ कहाँबाट कसरी को को कहाँ कहाँ आइपुगे, त्यो भएर हामी युगौँदेखि मिलेर बसेका छौँ। अब पनि मिलेर बस्नुपर्छ। कसैले पनि हाम्रो एकतालाई टुक्राउन नसकोस्, हामीलाई छुट्याउन नसकोस्। आउनुहोस्, तपाईँ हामी सबैलाई एक हुनका निम्ति हामीले जहाँ हिमाल पहाड तराई जहाँ छौँ हामी, के पूर्व के पश्चिम, हामी सबैभन्दा पहिला एउटै देशका, एउटा देशका, एउटै देशका, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी नेपाली हो। आउनुहोस्, म तपाईँलाई एउटा सानो गीत अनुरोध गर्छु, मिलेर गाउँ है, हुन्छ? दर्शकगण, देशमा शान्ति स्थापना भएको पनि धेरै वर्ष भइसक्यो। हामीले धेरै लडाइँहरू लड्यौँ, धेरै लडाइँहरू देख्यौँ, धेरै दुःख सुख भोग्यौँ र जहिले पनि जसले पनि के भन्छ, मिठो भाषण गर्छ जनता र देशको लागि भनेर, तर व्यवहारमा कहिले पनि लागू हुँदैन। देख्नुभएको छ लागू भएको? देख्नुभएको छ लागू भएको? द्वन्द्वको बेलामा दुवै पक्षबाट के भन्ने गर्थ्यो भन्दाखेरि यस्तो गर्नु, त्यस्तो नगर्नु, त्यस्तो गरिस् भने तँलाई यो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर बडो डर र त्रास अनि धम्कीको कुराहरू आउने गर्थ्यो लडाइँको बेलामा। अनि पछि आएर लडाइँ त सकियो, मिल्यो भनेर सबै हामीले स्वागत गर्यो, ल मिल्यो, हामी नेपालीहरू गजब भयो भन्यो। त्यसपछि आएर लोकमान सिंह कार्कीज्यूहरू आउनुभयो अनि उहाँहरूले पनि भन्नुभयो तपाईँले जे पाए त्यही नबोल्नुहोस् भन्यो भने तपाईँलाई लगेर फेरि कारवाही हुनेछ, यस्तो धम्कीहरू आउनु लाग्यो। हिजोको दिनमा पनि धम्की आएको थियो, आज पनि आइरहेछ। र वर्तमान सरकारले पनि के गर्छ, एउटा सत्याग्रह गर्ने एउटा सन्त, एउटा ज्ञानी सत्याग्रही डाक्टर गोविन्द केसी, जो नेपालीहरूको स्वास्थ्य र शिक्षाको लागि भनेर 16औं पटक अनसन गर्दैछन्। लाज लाग्छ, धिक्कार लाग्छ। जुन सरकार आए पनि जहिले पनि के भन्छ, कुनै पनि उहाँसँग गरेको सम्झौताको कार्यान्वयन गरिँदैन। त्यही भएर इलाममा अस्ति आउँदाखेरि उहाँ इलाममा चाहिँ 16 अनसन बस्नुभएको रहेछ। भेटेँ, उहाँको दर्शन गरेँ, मलाई लाज लाग्यो कि म यो देशको नागरिक हुँ र 16 पटकसम्म सम्झौता गरेर अहिलेसम्म डाक्टर केसीसँग गरेको सम्झौता लागू गर्दैनन्। किन? तपाईँलाई डाक्टर केसीप्रति शङ्का छ? डाक्टर केसीप्रति शङ्का छ? छैन भने यो फिल्मको मञ्चबाट तपाईँ हामी सबैलाई अनुरोध गरौँ कि कृपया उहाँसँग भएको सम्पूर्ण कुराहरू अक्षर अक्षर अक्षरकोमा भएको बुँदा बुँदामा भएको कुराहरूलाई सम्झौतालाई कार्यान्वयन गरेर एउटा असल सरकारको चरित्र देखाइदिनु होला। डाक्टर केसीप्रति तपाईँको समर्थन छ? डाक्टर केसीप्रति तपाईँको समर्थन छ? मेरो पनि समर्थन छ, समर्थन छ। आउनुहोस्, हामी सबै मिलेर यो फिल्मको मञ्चबाट आह्वान गरौँ कि डाक्टर केसीका सम्पूर्ण मागहरू पुरा गरियो। पनि नेपाली,
तिमी पनि नेपाली,
म पनि नेपाली,
म पनि नेपाली,
हामी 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 नेपाली।
सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी। आउनु सबैजना मिलेर, सबैजना बसेर वार्ता गरेर यो देशलाई समृद्धिशाली बनाऊ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।